सरकारको बिरोधमा एक युवाले सिंहदरबार अगाडि नग्न प्रर्दशन गरेका छन्। गाई गोरु मार्नेलाई कानुन लगाएको भन्दै सरकारको बिरोधमा शुक्रबार दिउँसो सिंहदरबारको दक्षिण गेट अगाडि एक युवाले नग्न प्रर्दशन गरेका हुन्। त्यसक्रममा उनले तस्करी, बलात्कारी, घुसखोरीलाई कानुन लगाउनुको साटो गाई गोरु मार्नेलाई कानुन लगाएकोले सरकारको बिरोधमा सिंहदरबारमा धरना दिन आफूले नग्न प्रर्दशन गरेको प्रतिक्रिया दिएका छन्। उनले गाईलाई राष्ट्रिय जनावरबाट बदर गर्न र सबैलाई लागू हुने गरी नयाँ मुलुकी ऐन संशोधन गर्न माग गरिएको प्लेकार्ड पनि प्रदर्शन गरेका थिए।
म सरकार समक्ष के भन्न चाहन्छु भने गाई र गोरुलाई मात्रै कानुन किन लगाइयो होइन? कानुन भनेको सबै जनावरहरूलाई लगाउनु पर्यो एक त, र अर्को कुरो कानुन भनेको गाई गोरु मार्नेलाई किन कानुन? कानुन भनेको यहाँ ठुला ठुला तस्करीहरूलाई कानुन लगाउनु पर्यो सरकारले। कानुन भनेको बलात्कारीहरूलाई कानुन लगाउनु पर्यो सरकारले। कानुन भनेको यहाँ घुसपेट बगेर कामै चल्दैन, उनीहरूलाई कानुन लगाउनु पर्यो सरकारले होइन? सरकारले कानुन तिनीहरूलाई लगाउनु पर्यो। जब कि यो गाई गोरुप्रति लगाएको कानुनप्रति म असन्तुष्ट बोकेर म आज यहाँ सिंहदरबार गेटमा सरकारलाई धरना दिन आइरहेको छु।
उनको छाती सरकार मुर्दाबाद लेखिएको र यौनाङ्ग जनावर सबै एक हुन्, कानुन सबलाई लागू गर, नयाँ मुलुकी ऐन संशोधन गर, गाईलाई राष्ट्रिय जनावरबाट बदली गर लेखिएको प्लेकार्डले छोपिएको थियो। सडकमा नग्न प्रदर्शनमा उत्रिएका उनलाई केही बेरमै प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका ती युवा जितिन लिम्बू हुन्। सार्वजनिक स्थलमा अश्लीलता प्रदर्शन गरेकाले उनलाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त सिंहदरबारले जनाएको छ। नग्न प्रदर्शन गरेका लिम्बूलाई महानगरीय वृत्त सिंहदरबारको हिरासतमा राखिएको प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो।
कहाँ गइरहेको गेट जाने बाटो उतै होइन? म सरकार समक्ष के भन्न चाहन्छु भने गाई र गोरुलाई मात्रै कानुन किन लगाइयो होइन? कानुन भनेको सबै जनावरहरूलाई लगाउनु पर्यो एक त, र अर्को कुरो कानुन भनेको गाई गोरु मार्नेलाई किन कानुन? कानुन भनेको यहाँ ठुला ठुला तस्करीहरूलाई कानुन लगाउनु पर्यो सरकारले। कानुन भनेको बलात्कारीहरूलाई कानुन लगाउनु पर्यो सरकारले। कानुन भनेको यहाँ घुसपेट बगेर कामै चल्दैन, उनीहरूलाई कानुन लगाउनु पर्यो सरकारले होइन? सरकारले कानुन तिनीहरूलाई लगाउनु पर्यो। जब कि यो गाई गोरुप्रति लगाएको कानुनप्रति म असन्तुष्ट बोकेर म आज यहाँ सिंहदरबार गेटमा सरकारलाई धरना दिन आइरहेको छु। के भन्ने यति नै भन्नु। हस् त, सबैलाई धन्यवाद, नमस्ते।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।